ल, कति सुन्दर बाटो होइन सर, कति सुन्दर बाटो। यो सुन्दर पहाडमा रहेका यी कटुसका बिरुवाहरू, मनमोहक दृश्यले भरिपूर्ण यो ठाउँ हाम्रो टिसुङटार होइन सर। यो टिसुङटारभित्रको दृश्यहरू, यो अहिले निर्माणाधीन विभिन्न संरचनाहरू चाहिँ भइरहेको छ। यो अबको केही वर्ष पछाडि अत्यन्तै अझ थप संरचनाहरूले चाहिँ प्राकृतिक सौन्दर्यता र मानव निर्मित संरचनाले चाहिँ अझै थप सुन्दर बन्ने नै छ। जाउँ सर। यस्तो रहेको छ। अहिले यहाँ सिँढी बन्ने क्रम रहेको छ, अझै पुरा कम्प्लिट त भएको छैन, तैपनि बन्दैछ। यहाँदेखि उयो पर चाहिँ हाम्रो मन्दिर हो कि टावर रहेछ, टावर जहाँ जुन टावरबाट चाहिँ हामी त्यहाँ चढेर चाहिँ त्यहाँ वरिपरिका दृश्यहरू चाहिँ अवलोकन गर्न सकिन्छ। यहाँ कति सुन्दर हिमाल जस्तै पहाडहरू देखिएको छ। यहाँ अक्सिजन यति फ्रेस अक्सिजन पाइन्छ होइन सर। यहाँको अक्सिजन त जम्मा गरेर बेच्नुपर्ने होइन सर, त्यस्तो पनि हुन्छ होला नि होइन सर।
सुन्दर हुन्छ नि।
त्यो अक्सिजनले चाहिँ भण्डारण गरेर हामीले चाहिँ नि
त्यो अक्सिजन बनाउने प्रोसेसै हुन्छ क्या, त्यो ल्याबमा बन्छ।
यो यहाँको अक्सिजन चाहिँ त्यसरी गऱ्यो भने चाहिँ हाम्रो देश नेपालले पनि विकास र आर्थिक पाटोमा चाहिँ थप सहयोग पुग्छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ। जहाँ यस्तो छ साथीहरू, तपाईँहरूले आज चाहिँ म यहाँको ठाउँको धनकुटा जिल्लाको चौबिसे गाउँपालिका वार्ड नम्बर 2 मा अवस्थित सौरे मुडेबास लाप्चेको बिचमा रहेको यो टिसुङटार अत्यन्तै सुन्दर ठाउँ। यो टावर रहेको छ, एक दुई तलाको टावर रहेछ। यहाँ माथि चढेर चाहिँ विभिन्न दृश्यहरू हेर्न सकिन्छ।
एउटा मन्दिर छ
मन्दिर चाहिँ कहाँ पो रहेछ सर? ए हो हो, आऊ आऊ, भेरी ब्युटिफुल टेम्पल रहेको छ यहाँ। यो मन्दिरमा मन्दिर पनि रहेछ। म त अस्ति आउँछ, म थुप्रैचोटि आएको छु होइन सर। अस्ति हाम्रो कार्यक्रमहरू दुई तिनचोटि भइसकेको छ यहाँ, तर पनि मैले फर्स्ट टाइम यहाँ आज यो फोटो खिच्न मौका पाएँ। विशेष गरेर चाहिँ मेरो युट्युब च्यानल यो तालको एरिया होइन सर, तालको एरिया हो यो।
तालको
स्पेसली यहाँ पानी ए हो सर, हो यो यहाँ माथिको चाहिँ सौरे रहेछ होइन।
परदेखिको सौर्य बजार,
अनि यहाँ हाम्रो सरसँग चाहिँ हामी बनाउँदै यो भिडियो बनाउँदै हिँडिरहेका छौँ।
सौर्य बजारबाट मन्दिर देखिन्छ टक्क। लाली गुराँस टक्क फुलिरहेको छ मन्दिरको छेउमा जाउँछ, त्यहाँ लाली गुराँस।
हो यो लाली गुराँस पनि छ नि। ओहो ल जाउँ सर, त्यो लाली गुराँस पनि देखाउँ हाम्रो दर्शक मित्रहरूलाई। यो लाली गुराँस हाम्रो राष्ट्रियको फुल, राष्ट्रिय फुल भनेर हामी सबैले थाहा छ। यसको आफ्नै विशेषता छ, सबैले हामीले थाहा छ। यहाँ अत्यन्तै सुन्दर, आमामामा यो त के अरे पशुपति मन्दिरमा पनि पो यस्तै यस्तै मन्दिरहरू थियो नि सर। यो कुन शैलीमा बनेको मन्दिर हो सर?
प्यागोडा, प्यागोडा शैलीमा बनेको मन्दिर।
प्यागोडा?
यो देवीको काली माताको मन्दिर रहेछ, कारण मूर्ति देख्दैछु म।
ओहो ओ प्यागोडा शैलीमा चाहिँ बनेको मन्दिर अत्यन्तै सुन्दर रहेको छ। यहाँ तालमा आज खासै यो पानी नभएको कारणले हो कि पानी चाहिँ छ, तर त्यहाँभित्र के को लेयरले चाहिँ त्यो झारपातले चाहिँ छोपिएर चाहिँ स्पेसली हामी ताल जस्तो देखिएको छैन। त्यही पनि यो ताल नै हो। यो अत्यन्तै सुन्दर ताल हो।
एकदम सुक्खा मौसम पनि हो।
धप्पर कि के ताल अरे सर?
दप्पर ताल
धप्पर ताल, धप्पर ताल हो। हेर्नुहोस् है मन्दिर। आदरणीय दर्शक साथीहरू, हाम्रो नेपालभित्र रहनुभएका र बाहिर रहनुभएका र जुन आउट अफ कन्ट्रीमा हुनुभएका सम्पूर्णलाई म देखाउन लागिरहेको छु। हाम्रो सरभित्र जाँदै हुनुहुन्छ, हाम्रो युवराज सर। अब यो चाहिँ मेरो युट्युब च्यानल चौबिसे भ्लग्समा चाहिँ अपलोड गर्नुको लागि यो भिडियो बनाइरहेको छु। अवश्य पनि सम्पूर्ण दर्शक साथीहरूले मेरो यो युट्युब च्यानल चाहिँ like, comment and share plus subscribe चाहिँ गर्नुहुन्छ भन्ने मलाई लागेको छ। सर यो के को मूर्ति अरे सर?
दुर्गा माताको मन्दिर हो।
दुर्गा माताको।
उहाँको आफ्नो वाहन सिंहमा विराजमान हुनुहुन्छ, अष्टभुज भएकी भगवतीको मन्दिर छ यो।
ओ ल हजुर सर, हजुर सर।
यो देवी दुर्गा भवानी मातालाई चाहिँ हाम्रो सभ्यताले शक्तिको स्वरूपको रूपमा मान्छ र सम्पूर्ण देवताहरूको पनि शक्ति खिचिएर महिषासुरको वध गर्नका लागि उहाँको सम्पूर्ण भएका सबै देवताहरूको शक्ति खिचेर सबैका हात हतियारले सुसज्जित भएर उहाँको चाहिँ प्रादुर्भाव भएको, उहाँको जन्म भएको भन्ने किंवदन्ती पाइन्छ।
हजुर सर। हजुर। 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 हजुर सर। हजुर। हजुर। हजुर।
र मातृशक्ति अर्थात् महिलालाई चाहिँ शक्तिको स्वरूपमा मान्ने चाहिँ हाम्रो पुरानो परम्परा अनुसार छ।
हजुर।
जसले गर्दाखेरि चाहिँ हाम्रो सभ्यता र संस्कृतिमा चाहिँ लैङ्गिक विभेद भन्नु छैन।
हजुर। हजुर सर।
पछिल्लो समयमा आएर मात्रै लैङ्गिक विभेद भएको हो, नत्र भने शक्तिको प्रतीक र आमाको स्वरूपको रूपमा महिला शक्ति र मातृशक्तिलाई, स्त्री शक्तिलाई मान्ने चाहिँ चलन हाम्रो परापूर्वकालमा रहिरहेको चाहिँ यस्ता मन्दिरहरू र यी मन्दिरहरूसँग जोडिएका किंवदन्तीहरूले गर्दा चाहिँ हामी त्यो जान्न बुझ्न पाउँछौँ।
हजुर।
त्यस्तै यो काष्ठकलाको नमुना छ यो, होइन, अत्यन्त सुन्दर काष्ठकला।
अत्यन्तै सुन्दर होइन सर?
यो काष्ठकलामा नेपालको चाहिँ काष्ठकलामा नेपाली संस्कृति चाहिँ विश्वमा अब्बल रहेको छ र यो काष्ठकला यहाँ पनि हेर्न सक्छौँ।
हजुर। हजुर।
हुन त यो मन्दिर तत्कालै भर्खरै आधुनिक शैलीमा निर्माण भएको छ। आधुनिक सामग्रीहरू प्रयोग भएका छन्, इँटा सिमेन्ट रडहरू पनि प्रयोग भए तापनि यसको डिजाइन, यसको स्ट्रक्चर भनेको चाहिँ आर्किटेक्चरल रूपमा प्यागोडा शैली, यो पुरानो नेपालको सभ्यता शैलीसँग अरनिको कालदेखि सम्बन्धित रहेका संस्कृतिमा वास्तुकलाहरूमा रहेको छ।
हजुर। हो।
त्यस पछाडि टुँडालहरू देख्न सक्छौँ हामी। यो छड्के यो टुँडाल भनिन्छ सर त्यसलाई।
ए त्यसलाई टुँडाल भनिन्छ सर?
टुँडालमा पनि विभिन्न कलाकृतिहरू खोपिएको छ।
ओहो।
अहिले त्योभन्दा माथि भएको यहाँ तपाईँको क्यामेराले कैद गर्छ गर्दैन, त्यसलाई आँखी झ्याल भन्छ।
हो सर। हजुर। आँखी झ्याल।
आँखी झ्याल त साना साना प्वाल भएको झ्याललाई आँखी झ्याल भन्छ।
ए ए हजुर।
यी सबै नेपालको वास्तुकलाका, नेपाली संस्कृतिका यो एकदम लिच्छवी काल अथवा त्योभन्दा पनि अगाडिदेखिका चाहिँ नेपालका वास्तुकलाका नमुनाहरू हुन् सर।
हजुर। ल धन्यवाद सर, तपाईँले धेरै यो मन्दिर र मन्दिरभित्र रहेको यो हाम्रो मूर्ति होइन, भगवानको बारेमा स्पष्ट रूपमा तपाईँले बताइसक्नु भएको छ। अवश्य पनि हाम्रो दर्शक माझले बुझिसक्नुभयो होइन, तपाईँले स्पष्ट भनिसक्नुभयो। अब त्यस पछाडि यहाँ हाम्रो यसकै छेउमा हाम्रो नेपालको राष्ट्रिय फुल लालीगुराँस रहेको छ। यो चाहिँ स्पेसली हामीले हाम्रो नेपालको राष्ट्रिय फुल पनि हो, सबैले थाहा पाउनुहोला। अहिले राष्ट्रिय फुल हाम्रो लालीगुराँस फुल्ने समय भएको हुनाले सोही समयमा हाम्रो अवसर मिलेको छ सर होइन, हामी यहाँ आउनु अवसर मिलेको छ। त्यो सोही अवसरले चाहिँ
पहिरो गएको थियो अस्ति।
आज यो फोटो खिच्न र भिडियो बनाउन हामीलाई मौका जुरेको छ। अब म अझै पनि दर्शकहरूले अलिक तल गएर यहाँदेखि अलिक उफ्रेर चाहिँ लालीगुराँस चाहिँ देखाउन गइरहेको छु। यहाँ हेर्नुहोला, रातो लालीगुराँस यसरी फुलेको हुन्छ र बोट जसले देख्नुहुन्छ उहाँहरूको लागि त यो लालीगुराँस अनौठो होइन र त्यति आश्चर्यजनक चाहिँ होइन। तर जसले देख्नुभएको छैन उहाँहरूको लागि यो हाम्रो नेपालको राष्ट्रिय फुल भनेको यस्तो हुन्छ भन्ने कुरो यहाँबाट पक्कै पनि थाहा पाउनुहुनेछ भन्ने कुरा चाहिँ मलाई विश्वास लागेको छ।
यता नजिकै रहेछ नि त।
यो बोट यस्तो रहेको छ, यो लालीगुराँस यस्तो हुन्छ हाम्रो राष्ट्रिय फुल। अब त्यस पछाडि म यहाँ घुमाउँदै यहाँ विद्युतको हरेक कुराको चाहिँ सुविधा सम्पन्न नै भएको रहेछ नि त यो ठाउँ होइन सर?
यहाँ अस्ति दसैँ अगाडिको त्यो धेरै लामो समय पानी परेर त्यो समय पछाडि तत्कालै म आएको थिएँ, यो पहिरो गइसकेको थियो।
हजुर सर। यहाँ पहिरो गएको थियो सर?
यो लगभग त म मङ्सिरतिर आउँदा होला लगभग यति भाग चाहिँ यहाँ मुनि सबै झरिसकेको थियो।
ए हजुर। हजुर। ए
त्यस पछाडि आज लामो समयपछि आउँदाखेरि यता तलबाट नै उठाएर होइन प्लास्टर गरिवरी यसलाई मजबुत बनाउने काम भएको रहेछ।
ए अहिले हजुर। ओ फेरि रिकन्स्ट्रक्सन गरेछ होइन?
रिकन्स्ट्रक्सन भएको थियो, झरेको थियो अस्तिको लामो समय।
ठिकै छ। ल यहाँ वरिपरि चाहिँ यो हाम्रो ल ए यहाँदेखि तल होइन?
ल यहीँबाट देख्न सकिन्छ, यति जति चाहिँ भाग तल झरिसकेको थियो, माथिको भाग मात्रै यहाँदेखि यो छ नि, यो भाग चाहिँ लगभग लगभग यस्तो चाहिँ झरिसकेको थियो क्या।
ल यो ए ए हस्। अनि यो चाहिँ मूर्तिहरू यो मान्छेले नै कोपेको हो नि होइन सर?
मान्छेले कुदेको ढुङ्गाका मूर्तिहरू
मान्छेले कुदेको यो ढुङ्गाको यो बिरालोको होला हो सर होइन?
होइन, सिंह बनाएको छ।
ए सिंहको अत्यन्तै सुन्दर।
सिंहलाई चाहिँ द्वारपालको रूपमा होइन, गेटकिपरको रूपमा चाहिँ हाम्रो संस्कार संस्कृतिले, हाम्रो सभ्यताले चाहिँ सेक्युरिटीको रूपमा सिंहको मूर्ति राख्ने चलन चाहिँ देखिन्छ।
ए अँ ए अँ भनेपछि यो मन्दिरको सेक्युरिटी। अँ
जस्तो काठमाडौँका पुराना मन्दिरहरूको बाहिर पनि सिंहको मूर्तिहरू राख्ने चलन देखिन्छ।
ए हजुर। ए हो, त्यस कारणले वरिपरि चारै सुर चाहिँ हाम्रो यो त्यो ढोका, चारै ढोकामा चाहिँ यो सिंहहरूको चाहिँ दुई दुईवटा होइन मूर्ति राखिएको छ। मूर्ति जुन ढुङ्गाको कुदिएको अत्यन्तै राम्रो कला यो जुन जसले बनाउनु भएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद होइन। अनि यो मन्दिर म फेरि पनि तपाईँहरूले देखाइरहेको छु, यो प्याङ्गोडा शैलीमा बनेको यो हाम्रो के अरे टिसुङटारभित्र रहेको धप्परतालको नजिकै रहेको होइन मन्दिर पुनः मैले देखाउँदै अब म फेरि यहाँ वरिपरिको दृश्यहरू देखाउँदै आजको यो मेरो भिडियो ल समथिङ 10-12 मिनटको भइसकेको छ। तपाईँहरूलाई यो सुन्दर दृश्यहरू देखाउँदै मेरो आजको यो समय यहाँ आउन मिलेको हुनाले तपाईँहरूलाई मैले देखाउन सफल भएँ होइन। सफल भएको हुनाले अब हामी दुईजना, हाम्रो युवराज सर र म, र अब सर युवराज सर के हाम्रो दर्शक मित्रहरूलाई के भन्न चाहनुहुन्छ कि अब यो हाम्रो भिडियो मार्फत?
आज सबैभन्दा पहिलो कुरा त आज यो कक्षा 11लाई आयोजना गरेको 12लाई बिदाईसँगै सानो वनभोज कार्यक्रमको अवसरमा हामी दुईजना एउटै स्कुलको शिक्षकहरू यो आउन पायौँ र यो आउन पाएको मौकामा नै हजुरको चाहिँ यो चौबिसे ब्लगमा म पनि चाहिँ को पार्टनरको रूपमा यहाँ भिडियोमा देखिन पाएँ, त्यसको लागि तपाईँलाई धन्यवाद।
हजुर।
र म सबैलाई के भन्न चाहन्छु भने यस्तै यस्तै स्थानीय स्तरमा लुकेका ठाउँहरू अर्थात् विभिन्न कार्यक्रमहरूको बारेमा हेर्न चाहनुहुन्छ।